नमस्कार सबैजनालाई, म लोयल भोइस सागर राछामी र मैले लास्ट टाइमको भिडियोमा चाहिँ फर्स्ट सेमिस्टर र सेकेन्ड सेमिस्टरको भिडियो मैले हरेक सिलेबसमा विषयभित्र गएर यो च्याप्टरबाट यति यति मार्क आउँछ भनेर मैले सबै भनिसकेको छु। र आज चाहिँ म थर्ड सेमिस्टरको बारेमा कुरा गर्न गइरहेको छु र फोर्थ सेमिस्टरको विषयहरू हेर्न सक्नुहुन्छ। र अझैसम्म फोर्थ सेमिस्टर अब फिफ्थ सेमिस्टरसम्मको सिलेबस आउँछ, सिक्स र सेभेन्थ र एटको सेमिस्टरको अझैसम्म सिलेबस निस्केको छैन। र आइओई बेस्ड अनुसार आज हाम्रो टपिक भनेको चाहिँ first year second year first part भन्नाले सेकेन्ड इयरको अब थर्ड सेमिस्टर भन्नु, यसलाई फोर्थ सेमिस्टर भन्नु, अब के भन्नु छ र यति नै हो होइन। अब तपाईँको चाहिँ अब थर्ड सेमिस्टरको बारेमा चाहिँ अब कुन कुन विषय पढ्नुपर्छ, कुन कुन अप्ठ्यारो छ, कुन कुनलाई धेरै ध्यान दिएर पढ्नुपर्छ, कुन कुन चाहिँ धेरै सजिलो छ होइन, फुल मार्क कति, पास मार्क कति भनेर आज चाहिँ हामी यसको बारेमा थर्ड सेमिस्टरको बारेमा गएर सोध्न बुझ्न गइरहेका छौँ, सेकेन्ड इयर फर्स्ट पार्टको बारेमा। र आज त्यहीसम्म मध्ये र नजर राख्दै मैले अब आउने समयमा मैले अब on the basis of new syllabus अनुसारले म भिडियो अपलोड गर्नेवाला छु। र यो सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भने आइओईमा मेरो भिडियोलाई एकदमै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब मजाले गर्नुहोला साथीहरू माझबिचमा, किनकि म सेमिस्टर फर्स्टदेखिकै म भिडियोहरू हरेक प्रत्येक च्याप्टरको चाहिँ मैले भिडियो लिएर हाल्नेछु। र अब चाहिँ हामी ढिला नगरिकन जाउँ है त। अब सातवटा विषय पढ्नुपर्छ, दुईवटा धेरै सजिलो छ, अटोक्याड भन्ने यो र कङ्क्रिट टेक्नोलोजी, यो थ्योरी हो, यो पनि थ्योरी हो। अनि अलिकति अर्को सजिलो भने सर्वे इन्जिनियरिङ 2 हो। इन्जिनियरिङ फर्स्ट राम्ररी पढ्नु भएको छ भने सेकेन्ड धेरै सजिलो छ। र अब यो एकदमै डिप्लोमा पढ्नेलाई त अब थाहा भइहाल्ला, उनीहरूलाई सोद्धा पनि हुन्छ तपाईँहरूको क्लासमा क्वेसन भने प्लस टूसम्म पनि अलिकति मिहिनेत गर्नुपर्छ। र सबैभन्दा अप्ठ्यारो विषय चाहिँ दुईवटा तिनवटा छ यहाँ, प्लस टूको विद्यार्थीलाई तिनवटा, नत्र डिप्लोमाको विद्यार्थीलाई दुईवटा भनौँ न, त्यसरी बुझ्नु। तर डिप्लोमाको लागि फेरि म्याथ गाह्रो हुन्छ। ल 1 2 3 4, यो 1 2 3 4 चाहिँ लास्टै अप्ठ्यारो, अलिकति धेरै मिहिनेत गरेर पढ्नुपर्ने। अब मेरो पालिमा सबैभन्दा अप्ठ्यारो लाग्यो भने फ्लुइड मेकानिक्स, न्युमेरिकल मेथड अनि टस हो होइन, अरू त उस्तै हो। र यसमा सातवटा विषय र यो चाहिँ अझैसम्मको सेमिस्टर मध्येमा चाहिँ होइन, अब थर्ड सेमिस्टरको चाहिँ विषय अलिकति सजिलो नै छ। र सबैभन्दा सजिलो सेकेन्ड सेमिस्टरको, त्यहाँदेखि थर्ड सेमिस्टरकै लाग्यो मैले अझैसम्म अन्दाज गरिकन चाहिँ। र ढिला नगरिकन अब म्याथमेटिक्स 3, अब फर्स्ट सेमिस्टर म्याथ भनेर पढ्नु पऱ्यो, सेकेन्डमा सेकेन्ड म्याथ भनेर पढ्नु पऱ्यो, यसमा थर्ड म्याथ भनेर पढ्नुपर्छ किनकि थर्ड सेमिस्टर हो। र अर्को सेमिस्टरबाट सायद म्याथै छैन होइन। अब यो four series and four series transform भन्ने छ होइन। अब यसबाट यो 12 घन्टाको छ, यो धेरै इम्पोर्टेन्ट च्याप्टर हो, my God, यो half range four series, sine cosine, अब यो सबै पढ्नुपर्छ होइन। म बिस्तारै यिनीहरूको भिडियो ल्याउने नै वाला छु होइन। फङ्सन अफ कम्प्लेक्स भेरिएबल होइन, यो पनि यो झन् इम्पोर्टेन्ट छ, के भन्ने अब सबै इम्पोर्टेन्ट छ भन्नु पऱ्यो। र यो पार्सियल पिडिई यो पनि धेरै सजिलो छ मलाई चाहिँ। अब होइन अलिकति यो च्याप्टर 1 भन्दा 2 3 4 धेरै सजिलो लाग्थ्यो होइन मैले पढ्दाखेरि चाहिँ। अब तपाईँहरूलाई के कस्तो लाग्ला होइन, म हाल्न चाहिँ सबै राम्ररी पढाएर अपलोड गरिदिन्छु, त्यही भएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला साथीहरू माझबिचमा पनि। अब पोटेन्सियल डिफरेन्सियल इक्वेसन यो धेरै सजिलो छ, अब के भन्ने, अब यो जम्मा डेरिभेटिभ त्यही पार्सियल डेरिभेसन गर्नुपर्ने इक्वेसन बनाएर होइन। अब यसमा स्टोक लको कुराकानी होला, अब त्यही ल्याप्लास त्यस्तै त्यस्तै छ होइन। अब आउने समयमा म भिडियो लिएर आउँछु। Z transform and its application जम्मा 5वटा च्याप्टर छ यसमा, र यसबाट पनि धेरै नै क्वेसन सोधेको छ। र यो चाहिँ अलि धेरै टाइम लाग्छ बुझेर पढ्न र राम्ररी नै पढ्नु भन्छु म चाहिँ। म्याथ यसपालिको म्याथ पनि पुरै अझैसम्मको थर्ड सेमिस्टरमा सबैभन्दा अप्ठ्यारो म्याथै यही हो होइन। मैले अझैसम्म देखेसम्म हेर्नु च्याप्टर 1बाट 18, सेकेन्डबाट 18, त्यहाँदेखि 3बाट 6, अनि त्यहाँदेखिको तपाईँले लास्टबाट चाहिँ पाउने भनेको 4 मार्क्स। म अलिकति ठुलो साइज गरियोस्। ल मैले भनिहालेँ। अब यसरी छ, जम्मा च्याप्टर 1 र 2 पढ्यो भने मात्र पास हुन्छ होइन। अब सिधै कुरा त्यही हो होइन, 1 र 2 यति मात्र पढ्नुभयो भने म्याथ फिक्स पास हो। र तर पढ्ने बेला चाहिँ फेरि त्यो एउटा पनि मिस्टेक हुनु भएन होइन। अब आइओई हो, धेरै अप्ठ्यारो क्वेसन सोध्छ होइन। अब मैले ब्याक अनुसार हेरिकन चाहिँ अब यो 1 र 2लाई नछोड्नु अनि लास्टकोलाई नछोड्नु, बिचको मैले चाहिँ अब कसरी पढेको थिएँ, 1 2 3 र 5 पढेँ हो, मैले 4 चाहिँ पढिनँ होइन। अब समयले पनि भ्याउनु पऱ्यो, पढ्ने थोरै पढ्ने तर राम्ररी पढ्ने, त्यो उद्देश्यले पढ्नु होला तपाईँहरू पनि। त्यो प्लस टूको जस्तो सबै विषयलाई छोएको जस्तो गरेर चाहिँ कहिले नपढ्नु होला, नत्र भए त्यो भएको खोला फर्किँदैन भने जस्तो त्यस्तै अप्ठ्यारो छ इन्जिनियरिङ यसै विषय। र त्यही माथि यति धेरै विषयहरू छन् होइन। र अझैसम्मको सेमिस्टरको म्याथहरू मध्येमा सबैभन्दा अप्ठ्यारो म्याथै यही हो, म्याथ थर्ड हो यो चाहिँ। अब अर्को अप्ठ्यारो विषय नै यो एनएम, यो फर्स्ट सेमिस्टरको सी प्रोग्रामिङ छ नि, C++, Java, Python, Anaconda, यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज मध्येमा एनाकोन्डा र पाइथन भन्ने चाहिँ यही एनएम भन्ने विषय हो। र यो चाहिँ पुरै प्र्याक्टिकल बेस अनुसार हो र यो धेरै अप्ठ्यारो छ, यसमा पनि कोडिङ गर्नुपर्ने। अब च्याप्टरको नाम यो च्याप्टर 1 पनि अप्ठ्यारो, सबै यो पुरै अप्ठ्यारो छ कि अब भनौँ न, अब यो यति धेरै अप्ठ्यारो छ कि यो अब I can't explain होइन। अब हामीले सानोदेखि पढेँ होइन, डाइरेक्ट आएर पढ्नुपर्छ। र यसमा चाहिँ इरर फाइन्ड गर्ने, अब यसबाट हेर्नु बाइसेक्सन म्याथ हो, यो सबै तपाईँको इन्टिग्रेसन म्याथ हो, यो सबै तपाईँको न्युमेरिकल हो। यो न्युमेरिकल गर्दा जहिले पनि दुईवटा क्यालकुलेटर लिएर जानुपर्छ, दुईवटा क्यालकुलेटर ल्याउँदा पनि भ्याउँदैन होइन, त्यस्तोसम्म छ। मैले चाहिँ अब भ्याएँ दुईवटा क्यालकुलेटर लाँदा पनि त्यो बेला चाहिँ होइन। र यो इन्टरपोलेसन सबैभन्दा अलिकति सजिलो भनेको इन्टरपोलेसन छ होइन। अनि 3.2 चाहिँ धेरै सजिलो छ, सबैभन्दा सजिलो भनेको 3.2 हो, नत्र अरू सबै गाह्रै छ भनौँ न। च्याप्टर नम्बर 3 धेरै सजिलो छ, 4 पनि सजिलै छ, पढ्यो भने राम्ररी पढ्यो भने राम्रो छ, नत्र भए च्याप्टर नम्बर 5 अलिक गाह्रै छ। म सरसर्ती भनिदिइहाल्छु है त, अब पछि तपाईँहरू पज गरेर हेर्न सक्नुहुन्छ होइन। च्याप्टर नम्बर 6 सजिलो छ होइन। अब त्यही इक्वेसन बनाएर क्यालकुलेटर हालेर म्याट्रिक्स फर्ममा लगेर ल्याप्लासहरू यस्तै यस्तै छ होइन। अब प्र्याक्टिकलहरू यसमा पनि रिपोर्ट धेरै बनाउनुपर्छ, जस्ट लाइक सी प्रोग्रामिङ अब तपाईँहरूले पढेरै आउनुभयो होला, C++ अब that means C programming भनौँ न, त्यसरी बुझ्नु होइन। अब च्याप्टर 1 बाट 10, यसमा त के मार्कको डिस्ट्रिब्युसन त हरेक विषयमा 10वटा च्याप्टर छ, 10वटा च्याप्टर होला होइन, 10वटा च्याप्टरमा हरेक विषयमा चाहिँ सरी 10वटा च्याप्टर छ भने एउटा विषयबाट 10-10 मार्कको छ भने चाहिँ ट्याक्कै 60 मार्कको फुल मार्क, 6 10 60, पास मार्क 24। अलिकति लास्टै गाह्रो हुन्छ। अब क्वेसन एकदम घुमाएर सोध्छ होइन, जे भए पनि राम्रै प्र्याक्टिस गर्नुभयो भने भइहाल्छ। म सबै टाइपको क्वेसन गर्नेवाला छु, अब चाँडै नै भिडियो लिएर आउनेवाला छु। र फ्लुइड मेकानिक्स पुरै थर्ड सेमिस्टरमा सबलाई हल्लाएर राख्ने, फ्याट फ्याट विषय लाग्ने भनेको विषय नै यही हो। अब फोर्थ सेमिस्टरमा तपाईँले हाइड्रोलिक्स भनेर पढ्नुपर्छ, त्यो यो भाइ हो भने त्यो दाइ हो, त्यसरी बुझ्नु। अनि फर्स्ट सेमिस्टरमा अप्लाइड मेकानिक्स थियो, के अरे इन्जिनियरिङ मेकानिक्स थियो भने त्यो भाइ हो, दाइ सोम हो। अब यसमा दाइको बाउ यहाँनिर छ, फ्लुइड मेकानिक्स चाहिँ टस होला, थ्योरी अफ स्ट्रक्चर फर्स्ट छ, फेरि त्यसको पनि हजुरबा फेरि फोर्थ सेमिस्टरमा छ, टस सेकेन्ड भनेर त्यसरी राखिदिएको छ। र यहाँ फ्लुइड मेकानिक्सको अहिले कुराकानी गर्नु, यसमा न्युमेरिकल मोस्ट इम्पोर्टेन्ट, डेरिभेसन भनौँ न, डेरिभेसन भन्ने अलिकति लहरू स्टेटमेन्टहरू चाहिँ धेरै नै सोधेको छ। अब स्ट्याटिक भन्नाले रेस्ट कन्डिसनमा हुँदाखेरि पानीको यताउता त्यस्तै न्युमेरिकल सोध्ने हो। र यो यसो हेरिराख्नु होला। र यो म यसको बारेमा चाँडै नै मैले ल्याउँछु। यसको चाहिँ अब कस्तो भन्दाखेरि तपाईँको धेरै छ क्या, पढ्नुपर्ने धेरै छ। अब समय पनि 3 घन्टा त 3 घन्टा छ, पढ्नुपर्ने पढेर कति धेरै 1 मार्कमा अब एउटा न्युमेरिकल सोधिदियो भने 3 पेजको न्युमेरिकल सोधिदिने बेर लाग्दैन। अब यसमा चाहिँ अब मर्करीको त्यो होइन च्याप्टरहरू पनि 7वटा छ, ओ my God. र अझैसम्मको भनौँ न सबैभन्दा धेरै अब रिजल्ट अब अलिकति गाह्रो भनेको यही हो। र च्याप्टर नम्बर 7 चाहिँ म आफैले पनि पढिनँ, च्याप्टर नम्बर 6 सम्म चाहिँ पढेँ। च्याप्टर नम्बर 7 अब भ्याइएन पनि त्यो बेला, अब थोरै पढ्ने राम्ररी पढ्ने भने मैले भनिहालेँ होला। अब तपाईँहरू पनि अब जे गरेर गर्दा पनि हुन्छ। अब हेर्नु, अब मार्क डिस्ट्रिब्युसन मैले जम्मा 6 मार्क मात्र छोडिदिएको, किनकि अब लास्ट मात्र मैले नभ्यायो। पढ्दाखेरि जहिले च्याप्टर 2 राम्ररी पढ्ने, यसरी मार्क डिस्ट्रिब्युसन छ। अब there may be minor deviation in mark distribution, star भन्नाले त्यसरी जनाउँछ। अब मैले पहिला पनि भनिहालेँ थ्योरी अफ स्ट्रक्चर अब भनिहालेँ, यो अब बाउ हो भनौँ न, पहिला छोरा अनि कान्छो छोरा, अब यो चाहिँ बुवा हो भनौँ न। थ्योरी अफ स्ट्रक्चर अब राम्ररी भन्नुपर्दा यसको बारेमा झुटो नबोलिकन भन्नुपर्दा च्याप्टर नम्बर 1बाट पनि इम्पोर्टेन्ट भन्नाले पनि एउटा न्युमेरिकल दिने टाइपको 1.3 मा छ। च्याप्टर नम्बर 2 सबै न्युमेरिकल हो। Chapter number 4, chapter number 3 numerical, chapter number 2 numerical, chapter number 1 को 1.3 न्युमेरिकल, च्याप्टर नम्बर 4 को पनि न्युमेरिकल, च्याप्टर नम्बर 5 को 100% न्युमेरिकलै हो र 6 को पनि न्युमेरिकल, 7 को पनि न्युमेरिकल, 8 को पनि न्युमेरिकल र यो न्युमेरिकल सबै गाह्रो छ। र यदि तपाईँ डिप्लोमाबाट हो भने चाहिँ उनीहरूले पास गर्न सक्छन् भन्ने आश छ। अब उनीहरूलाई पनि गाह्रै छ, कति मेरै क्लासको डिप्लोमाको लागि पनि थुप्रोलाई ब्याक लागेको थियो यो विषयमा चाहिँ होइन। र यसको चाहिँ अब यसरी छ मार्क डिस्ट्रिब्युसन, पज गरेर हेर्नु होला होइन। अब अर्को छ सर्भेइङ 2। सर्भेइङ 2 अब यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ पुरै भनौँ न यसमा चाहिँ न्युमेरिकल धेरै इम्पोर्टेन्ट छ। हरेक च्याप्टरमा एक एकवटा न्युमेरिकल छ। च्याप्टर नम्बर 1 मा न्युमेरिकल हो, च्याप्टर नम्बर 2 मा पनि न्युमेरिकल हो होइन। च्याप्टर नम्बर 3 मा पनि अब यसमा पनि अब यो चाहिँ अलिकति थ्योरी टाइपको, यो एनालाइटिकल इन्टरसेक्सन 3.2 धेरै इम्पोर्टेन्ट छ होइन। त्यो बेला रेगुलर मिसको दिएको थियो। र यसमध्येमा तपाईँहरूले सबै टपिक पढ्नुभयो तर च्याप्टर नम्बर 4 मात्र पढ्नु भएन भने तपाईँ 100% फेल हो। र च्याप्टर नम्बर 4लाई छोड्नु भएन, यो कुरा याद गर्नु। च्याप्टर नम्बर 5 6लाई बरुभन्दा छोडिदिनु, दुईवटा च्याप्टर छोडिदिनु तर रुट सर्वे नछोड्नु, किनकि तपाईँहरूको फोर्थ सेमिस्टरमा चाहिँ सर्वे क्याम्प हुन्छ र रोडको सर्वे गर्ने बेला यही चाहिन्छ होइन। अनि यसको तपाईँहरूको प्र्याक्टिकल अब हप्तामा एकचोटि लगिहाल्छ आइओईबाट हो भने। अब यसको च्याप्टर नम्बर 8 त्यही हो, न्युमेरिकल नछोड्नु। अब च्याप्टर नम्बर 7 भयो, 5 6 7 नपढ्नु, तर च्याप्टर नम्बर 4 चाहिँ नछोड्नु है। म चाहिँ तपाईँहरूलाई त्यही भन्छु होइन। यहाँ नै मार्क डिस्ट्रिब्युसन हेर्नु, च्याप्टर नम्बर 4 को डाइरेक्ट हेर्नु त 16 मार्क्स छ। अरूको कुरो च्याप्टर नम्बर 1 र 4 मात्र पढ्यो भने पनि पास 24 मार्क मजाले कटिहाल्छ। अब मेरो काम भन्ने हो, अब पढ्ने तपाईँहरूले हो। र म च्याप्टर वाइज नै म राम्ररी नै न्युमेरिकलहरू राम्ररी बुझाएर राम्ररी उस गरेर एकदम आफ्नोबाट चाहिँ पुरै राम्ररी इफोर्ट दिएर म भिडियोहरू अपलोड गर्नेवालै छु। र अहिले चाहिँ हामी सिलेबस डिस्कसन भनौँ न। अटो क्याड यो अझैसम्मको अब म डिप्लोमाबाट आइकन होला र मैले चाहिँ अब यो फ्याट फ्याट कटाएको विषयहरू हो। अब भनौँ न यो गाह्रो पनि छ, अब यो सजिलै छ। अब च्याप्टर नम्बर 1 को अब सजिलै सबै थ्योरी हो, अब खासै त्यो सर्टकट कीहरू सोध्ने हो, अब खासै अप्ठ्यारो छैन। यसको पास मार्क भनेको जम्मा 20 के 12 हो र फुल मार्क भनेको जम्मा 30 हो। 1 घन्टा 30 मिनटको इक्जाम हो र हेर्न सक्नुहुन्छ। जम्मा च्याप्टर नम्बर 3 चाहिँ धेरै इम्पोर्टेन्ट छ। च्याप्टर नम्बर 3लाई नछोड्नु होला होइन। अब तपाईँहरूले मार्कसिट हेरेर पनि कुन पढ्नुपर्छ कुन छोड्नुपर्छ भनिहाल्नु, त्यो आफै त पत्ता लगाइहाल्नुहुन्छ होइन। अब बिल्डिङ इन्फर्मेसन मोडलिङ यो अलि इम्पोर्टेन्ट छ। मार्क कम भए पनि यसबाट चाहिँ कस्तो भन्दाखेरि लेख्न चाहिँ यहाँ 4 मार्क लेखेछ होइन, तर 6 मार्कको क्वेसन सोधेको थियो कि म, अनि त्यही भएर पनि मैले भनेको यसलाई नछोड्नु होला होइन। म च्याप्टर नम्बर 1लाई धेरै कम दिएर बरुभन्दा लास्टकोलाई दिँदा अलिक फाइदा हुन्छ, जम्मा 1 मार्कको तल माथि। तर च्याप्टर नम्बर 1बाट थोरै क्वेसन आएको थियो, तर च्याप्टर नम्बर लास्टको चाहिँ बढाइदिएको थियो थुप्रो थुप्रो ब्याकमा पनि रेगुलरमा पनि होइन। म चाहिँ हजुरहरूलाई त्यही भन्छु। र यसपालिको ब्याकको इक्जाम यो आउने मङ्सिर 7 3 गतेबाट होला र ब्याकको पनि म अब चाँडै नै क्वेसन पेपर लिएर हेरेर बनाउने नै छु होइन। र अर्को छ कङ्क्रिट टेक्नोलोजी र यसमा जम्मा एउटा मात्र न्युमेरिकल, सबै थ्योरी बेस हो। यो एकदम बुझेर पढ्नुपर्ने विषय हो। जस्तै सिएम भयो, अनि तपाईँको त्यो सिएम भयो त्यो, अनि सेकेन्ड सेमिस्टर थर्ड सेमिस्टरहरूमा मैले भनेको थिएँ नि, थर्ड सेमिस्टरहरूमा सबैभन्दा थ्योरी लाइक विषयहरू चाहिँ यिनीहरू हो भनेर मैले भन्दै थिएँ। लास्ट टाइमको भिडियो हेर्नु होला होइन। अनि यो पनि थ्योरी बेस्ड हो। ल यहाँ मध्येमा इम्पोर्टेन्ट भनेको च्याप्टर नम्बर 1 2 3बाट एउटा फिक्स एउटा न्युमेरिकल आउन सक्छ। यसको लागि एउटा कोड पनि दिन्छ, IS British अनि एसिआई पनि दिन्छ। प्रपर्टी अफ हार्डनेस खासै सोध्दैन, तर च्याप्टर नम्बर 5 धेरै इम्पोर्टेन्ट छ। 6 को पनि खासै सोध्दैन। अब जम्मा 6वटा च्याप्टर छ भने चाहिँ तपाईँहरूले पढ्नै पर्ने भनेको 1 2 1 2 4 5 4 5 पढ्नु होला। यसरी पढ्दाखेरि धेरै राम्रो हुन्छ, पास हुने मार्क जति सबै तिमी होला सायद। अब हेरौँ यता 1 2 4 5 एकचोटि हेरौँ यता 1बाट 6 4 अनि 5 4बाट 6 5।
माइनर डेभिएसन भनेपछि त फेरि मैले भनेको अनुसारले पढ्नु भएन भने फेरि तपाईँहरूलाई फेरि घाटा लाग्ला है, यसले त जम्मा यस्तो भनेको छ, तर हेर च्याप्टर नम्बर 2 मा त जम्मा 4 मार्कको दिन्छु भनेको छ भने त्यस्तो हुँदैन। त्यहाँनिर एकचोटि तल टोटलको तल हेर्दा there may be minor deviation in mark distribution भनेर भनेको थियो, तर 8 मार्ककै 9 मार्कको जति क्वेसन सोधेको च्याप्टर 2बाट मात्र, र सबैभन्दा कम क्वेसन सोधेको भनेको 2 मार्कमा यो च्याप्टर नम्बर 6बाट जम्मा 2 मार्क मात्र सोधेको थिएँ, लेख्न चाहिँ 3 मार्क लेखेछ। अब यो आइओले हतार हतार चाँडो चाँडो बनाएको सिलेबस हो र अलिकति यो डिजाइन मिक्सवाला न्युमेरिकल आउन सक्छ। म तपाईँहरूलाई फेरि पनि भन्छु, मिक्स डिजाइन अफ कङ्क्रिट अब 3.4 मा लेखिरहेको छ। अब यो IS code हुन्छ, त्यो कोड चाहिँ मसँग छँदैछ। अब त्यो चाँडै नै म भिडियो बनाउने क्रममा लिएर आउने नै छु होइन। र इयर अब यो चाहिँ फाइनल इन्डिङ हो र म चाहिँ अब फर्स्ट सेमिस्टरबाट चाहिँ म अब बिस्तारै अब होइन सबै विषयहरू पढाएर बिस्तारै बिस्तारै पढाउँदै पढाउँदै आउँछु। र मेरो on the basis of 2080 ब्याचको अनुसारले सिलेबस, न्यू सिलेबस अनुसारले म भिडियोहरू सबै अपलोड गर्ने गर्छु र तपाईँहरू सबैजनाले मलाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गऱ्यो भने हजुरलाई नै फाइदा छ र नोटिफिकेसन अन गर्नुहोला, किनकि अब तपाईँहरूको 10 वर्षको लागि यही हो, सबै सिलेबसै यही हो। अब हामी पहिलो ब्याच पढ्यौँ र मात्र पछि अब हामी अलि सिनियर भइयो र अहिले पछि यो झिङ्गा मसिनोहरू त पढाइन्छ। अब हाम्रो भाइ बहिनीहरूलाई चाहिँ हामीले सहजीकरण गर्नुपर्छ भन्ने उद्देश्यले मात्र हो। अब मैले भनिहालेँ, अब नत्र भए युट्युबमा थुप्रो छन्, अरू अरूले पनि पढाएको छन्, तर सबै कन्टेन्ट चाहिँ यही च्याप्टर यही 1.2.1 मा चाहिँ यही चाहिँ तपाईँले भेटाउनुहुन्न। अब यसको एग्रिगेट भनेपछि कोर्स एग्रिगेट, फाइन एग्रिगेट, अब which passes from 7.5 भयो भने फाइन एग्रिगेट, अब पास भएन भने 4.75 mmबाट पास भएन भने त्यो भने कोर्स एग्रिगेट हो। अब यस्तो यो सिमेन्ट हिट अफ हाइड्रेसन यस्तो सबै हामीले पढिसकेको हो होइन। अनि त्यही भएर पनि बिस्तारै म अपलोड गर्नेवालै छु र तपाईँहरूले सकेसम्म साथीहरूलाई सेयर गर्नुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। हस् त आजलाई यति नै गरौँ है त। अब चाँडै नै अर्को सेमिस्टर र फोर्थ सेमिस्टरको सिलेबस लिएर आएर म डिस्कसन गर्छु।